कस्तो राम्रो ठाउँ। अनि पानी कति धेरै। 8 मिनट छ अब हैन। आज चाहिँ म फेरि यताको छु, हेर्नु न। अब स्याउहरू पुरै गोड्ने बेला भइसकेको छ हैन। यो चाहिँ गोड्नुपर्छ कि अब स्याउहरू हेर्नु है। यो चाहिँ यस्तो पोका पोका फलेको छ हैन। यो स्याउलाई चाहिँ अब यो नराम्रो खोट लागेको र मसिनो अनि बाक्लोहरू झार्नुपर्छ कि सबै। यति धेरै पोका पोका फलेको छ हेर्नुहोस्। ए कस्तो मजाले हावा चलिरहेछ, गर्मी त्यस्तै लागिरहेछ। पर ठुलो बस आइरहेको रहेछ। हेलो गाइज, म चाहिँ यस्तो माथि डाँडा आएको कि हेर्नु न, कस्तो डाँडामा हावा खान मन लाग्यो। अनि म चाहिँ उकालो आएको हेर्नु। अनि उकालो हिँडेर साह्रो पऱ्यो कि हेर्नु है। त्यहाँनिर हामी काम गर्छौँ। यो उकालो निस्केको हेर्नु। म चाहिँ खाना खाने बेला कि खाना खाएर बिसाउने टाइममा चाहिँ यो उकालो कस्तो डाँडामा आउन मन लागिरहेको। अनि यता स्याउ गरेछ हेर्नु। यो सिँचाइको लागि कस्तो मजाले पानी जम्मा गरेको पोखरीमा सिँचाइको लागि, यही उहरूको लागि हो। यो चाहिँ बोट बिरुवाहरूको लागि। हेर्नु न कत्रो ठुलो रहेछ। अनि यो खोला छ, अनि यो खोला चाहिँ होइन समुद्र अब होइन, यो बाँध कसेर राखेको पानी अरे, तर धेरै लास्टै लामो छ कि यहाँ होइन। यहीँ अब हामी कहिलेकाहीँ यसो माछा मार्न जान्छौँ, रमाइलो छ। अनि मैले चाहिँ यस्तो ठाउँमा आएको छु कि हेर्नु। ओ फिरफिरे डाँडा। अस्ति नै एकचोटि हामी गएको थियौँ कि त्यस्तो कस्तो लास्टै जानु मन लागेर गएको, तर हामी त्यहाँ पुग्नै सकेन कि खै कुन ठाउँको फिरफिरे डाँडा गएको थियौँ कुन्नि। म चाहिँ भन्दा पनि बच्चैदेखि कि मलाई कस्तो डाँडा डाँडा हिँड्न मन लाग्थ्यो कि हावा खाँदै रमित हेर्दै। त्यही भएर अहिले म चाहिँ काम गर्दा गर्दा यो डाँडामा आउनु मन लाग्यो कि। अनि त्यही भएर टक्कै म चाहिँ हतार हतार खाना खाएर यस्तो डाँडामा आइदियो होइन। यत्रो टाइम लाएर म त्यत्रो तलदेखि आइरहेको छु होइन, ए हेर्नको लागि। अनि आएर चाहिँ हुन्छ त होइन गाइज। म चाहिँ कुद्दै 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 अझै उकालो जान्छु नि। मसँग अझै 15 मिनट टाइम छ कि 15 मिनट टाइममा चाहिँ म ऊ माथि डाँडा गएर भिडियो बनाएर टक्कै अहिलेको त्यो स्ट्रबेरी बारीमा झरी पुग्नुपर्ने छ। अनि टाइममा 1 बजी त ठ्याक्कै काम सुरु गर्नुपर्छ नि त। अनि अहिले चाहिँ 45, 12:45 46 नै भइसक्यो। काम गरेको मान्छे बिसाउनु छोडेर यस्तो उकालो आउनु मन लाग्यो कि। यहाँ चाहिँ के छ हौ कुनी, पानी नै हो क्या उता जम्मा गरेको पुरा बाढिरहेको छ त। अनि यता चाहिँ धेरै सल्लाहहरू पाउँदो रहेछ। म चाहिँ यो उकालो जान चाहिँ गइरहेको छु होइन, के कस्तो छ माथि थाहा छैन। तर यहाँ चाहिँ प्रायः जस्तो यो पोर्चुगिजहरूले चाहिँ उनीहरूको यस्तो फलफुलबारीतिर सानो सानो घरहरू बनाएको हुन्छ। त्यहाँ चाहिँ कुकुरहरू पाले हुन्छ कि, सायद कुकुर हुनसक्छ कि त्यहाँ, मलाई टोक्छ होला फेरि, डर पनि पो लाग्छ त होइन। पानी चाहिँ रहेछ, पानी नै राखेको रहेछ त्यहाँ चाहिँ, पुरा यस्तो गरिरहेछ, पानी पुरै भिजिरहेछ। यहाँ पानी खोल्ने मेसिन चाहिँ यहाँ पनि हुनसक्छ। यहाँभित्र पनि यता चाहिँ यस्तो हुन्छ कि, यहाँ पनि रहेछ। हेर्न चाहिँ मिल्छ कि नै नि। उताबाट आएको यो घरको बिचबिचे हुँदै है। यता पनि रहेछ बाटो। उतो माथि के फेरि। ल यहाँ चाहिँ ओ my God, कति धेरै पानी, पुरा निम्ठै छ त हौ पानी त। ल हेर्नु है गाइज, यसरी यहाँ चाहिँ पानी हो यसरी जम्मा गरेर राख्दो रहेछ, हेर्नु। ओ my God, ए कस्तो राम्रो ठाउँ। अनि पानी चाहिँ कति धेरै, पुरै निम्ठै छ त हौ। हेर्नु है गाइज चाहिँ कस्तो ठाउँ छ। ए यो पानी चाहिँ सबैतिर लाने रहेछ क्या, त्यही भएर यस्तो होइन। म चाहिँ एकदम हाइटमा आएको छु, माथि माथि माथि। ओ my God, अनि यो चाहिँ के हो कुनि, म त्यहाँ जान्छु है अब होइन। ल ओ my God, म चाहिँ यस्तो ठाउँमा है। ल हेर्नुहोस् है। ओ ल उता फेरि अर्कै जाने बाटो रहेछ होइन गाइस। यहाँ पनि अङ्गुर खेती लगाएर रहेछ, पुरै जङ्गलै जङ्गल है। यता चाहिँ खेती त्यही हो क्या, स्याउ अङ्गुर अनि स्ट्रबेरीहरू हुन्छ, यस्तै फलफुलहरू, ब्लुबेरी के जैतुनाहरू। हेर्नुहोस् है ल यस्तो छ। म चाहिँ ओ त्यहाँ तलबाट आएको।
त्यहाँबाट यति यस्तो हिँड्दै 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 यस्तो आयो के कति धेरै होइन। म चाहिँ एकदमै लास्टै हाइट ठाउँमा आएको छु है, तर के गर्नु मेरो टाइमै सकिसक्यो। ओ my God, 8 minute छ अब होइन। म चाहिँ हेर्नुहोस् है, यी पोर्चुगलको एकदम हाइट ठाउँमा आएको छु। हेर्नुहोस् है, मेरो तल मैले काम गर्ने ठाउँ छोडेर यस्तो डाँडामा माथि आएको छु। हेर्नु न, यस्तो राम्रो देखिन्छ चारैपट्टि, हेर्नु न कस्तो दामी देख्ने यस्तो छ कि। म यहाँ पनि माथि गएर भिडियो बनाउँछु। यहाँभित्र चाहिँ के छ कुनै धुलो छ होइन। यो चाहिँ यस्तो बनावट छ क्या, यस्तो चाहिँ खोइ कस्तो हो नेपालमा चाहिँ भोटे तामाङहरूको यस्तो हुन्छ भने जस्तो लागेको थियो, के को जति त्यो मान्छे मर्दाखेरि यस्तोमा राख्छ भन्थ्यो, तर यहाँ चाहिँ यो के को लागि बनाएको थाहा भएन। एकदम हाइट ठाउँ र होला बनाएको। यता पनि खेती, यता चारैतिर खेती छ नि। म चाहिँ एकदम कस्तो नेपालको याद आयो कि मलाई चाहिँ धेरै यस्तो देखेर होइन। यो जाडो महिनामा लास्टै जाडो हुन्छ कि, हामी चाहिँ एकदम हाइट एरियामा छौँ नि त, काम गर्नलाई कति धेरै गाह्रो हुन्छ। एक क्लिक फोटो हान्दै हाल्छु त, यस्तो हाइट ठाउँमा आएको छु होइन। भन्दै गाइज अब चाहिँ मैले जानुपर्छ होइन। मेरो टाइम भनेको ओ my God अब 3 मिनट मात्रै छ होइन। नानाले अघि भनिसकेको छ मलाई चाँडो आइज चाँडो भनेको छ। म चाहिँ नानालाई यसो भनेको थिएँ, म चाहिँ ऊ माथि हाइट डाँडामा गएर आउँछु ल भनेको थिएँ। अनि नानाले नि मलाई जान चाहिँ जानु, टाइममा आउनु नि, ढिला नगर्नु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ नानालाई नि डाइलग मारेर हिँड्थेँ, सधैँ म छिटो पस्छु मेलो, तपाईँ हो सधैँ ढिलो गर्ने, आज हेर्नु हेर्नु मलाई भन्नु पर्दैन है म आउँछु भनेर मैले डाइलग मारेको थिएँ। मेरो डाइलगले अब फेल खायो होइन, किनभने म यति टाढा छु कि आउन पनि कति टाइम लागेको थियो। लास्ट टाइम 3 मिनट छ। अनि म चाहिँ कुदेर झर्छु। ओ my God, मसँग त 1 मिनट टाइम छ, 1 मिनट होइन गाइस। म चाहिँ कुदेर पनि नभ्याउने रहेछु, मैले लास्टै ढिला भयो। आज चाहिँ मलाई नानाले गाली गर्नु। हेर्नु गाइस, यस्तो ठाउँमा आएको होइन, काम गर्नु पनि पर्ने, घुम्नु पनि मन लाग्ने। अब लास्ट एन्ड टाइममा हिँड्दिनँ क्या म चाहिँ। अनि मलाई त गाली गर्छ नानाले, को त्यहाँ छ होइन। मेरो चाहिँ सबले सब आउनु भयो भने त म देख्न चाहिँ देख्छु, किनभने माथि डाँडा।